सांसदहरूले होटल हयातमा रहेको तारा गाउँ विकास समितिको जग्गा सम्बन्धी विवाद टुङ्गो लगाउने गरी तत्काल कार्ययोजना ल्याउन सरकारसँग माग गरेका छन्। सो जग्गा घोटाला प्रकरणमा संलग्न देखिएको तत्कालीन प्रधानमन्त्री र पर्यटन मन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याउन आइतबार सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट।
सांसदहरूले होटल हयातमा रहेको तारागाउँ विकास समितिको जग्गा सम्बन्धी विवाद टुङ्गो लगाउने गरी तत्काल कार्ययोजना ल्याउन सरकारसँग माग गरेका छन्। लामो समयदेखि विवादका रूपमा रहेको सो जग्गा लिजमा दिने क्रममा तत्कालीन प्रधानमन्त्री मन्त्रीहरूले पनि ठूलो घोटाला गरेको हुन सक्ने निष्कर्ष निकाल्दै सांसदहरूले सो समस्याको तत्काल निरूपण हुने गरी कार्ययोजना बनाउन सरकारसँग माग गरेका हुन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सो जग्गा लिजमा लिने क्रममा ठूलो घोटाला भएको हुन सक्ने जिकिर गर्दै सो सम्बन्धी विवाद टुङ्गो लगाउने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गरे। उनले हयात होटलले 150 रोपनी सरकारी जग्गा हडप्ने प्रयास गरिरहेको भन्दै त्यसलाई रोक्ने उपायको खोजी गर्न पनि सरकारलाई दबाब दिए।
हयात होटलले त्यसलाई लिन चाहिरहेछ, भनौँ हडपिन खोजिरहेछ, एकलौटी बनाउन खोजिरहेछ। अहिले यो आएको 148 रोपनी जग्गाको, 150 रोपनी जग्गाको कुरा, यो सबैको सन्दर्भमा वास्तवमा सरकारकै दृष्टिकोण के हो त? समितिको धारणा, तारागाउँ विकास समितिको धारणा समितिले लिकन सरकारले धारणा बनाओस्, मन्त्रालयले।
सत्तारूढ नेपाली कांग्रेसका सांसद नारायण प्रकाश एनपी साउदले सरकार फेरिँदै पछि दोहन गर्ने वस्तुको रूपमा सरकारी जग्गालाई उपयोग गर्ने गरिएको भन्दै आपत्ति जनाए। जग्गा लिजमा दिने विषयमा सरकारले तत्काल कानून बनाएर अघि बढ्नुपर्ने उनको भनाइ छ। सांसद साउदले संसदीय समितिले पनि दिगो र भरपर्दो किसिमले सरकारी जग्गा हडप्ने माथि कारवाही हुने गरी निर्देशन दिनुपर्ने माग गरे। सार्वजनिक जग्गालाई कौडीको मूल्यमा बिक्री गर्ने काम सरकारले तत्काल बन्द गर्न सक्नुपर्ने उनको भनाइ थियो।
दिगो किसिमले, भरपर्दो किसिमले कानुन समेत सरकारलाई तुरन्त बनाऊ, यति दिनभित्र कानुन बनाऊ, त्यसपछि मात्रै यो कानुनमा टेकेर तपाईँहरू चाहिँ यो तारागाउँ विकास समिति मात्रै होइन, अर्को समिति अर्को ठाउँमा पनि चाहिँ सार्वजनिक जग्गा होला, कुनै संस्थाको जग्गा होला, धेरै ठाउँमा चाहिँ तपाईँहरूले देख्नुभयो भने कौडीको भाउमा, यहाँ त 10 लाख भनेको छ, मूल्य भनेको छ, कुनै कुनै ठाउँमा त कै रोपनी नेपालको चाहिँ सबभन्दा ज्यादा टुरिस्ट पोइन्ट अफ भ्यूले।
सत्तारूढ नेकपा एमालेका सचिव एवं पूर्व पर्यटन मन्त्री भीमप्रसाद आचार्यले हयात होटलले सरकारी जग्गा हडप्न खोजेको आरोप लगाउँदै त्यसलाई तत्काल नियन्त्रण गर्न सरकारलाई सचेत गराए। संसदीय समितिले पटक पटक यस विषयलाई सरकारलाई निर्देशन दिएकाले फेरि निर्देशन दिने काममा हतार गर्न नहुने उनको भनाइ छ।
छलफल गरेर निर्देशन पनि दिइसकेको अवस्था छ। त्यो निर्देशन लागू गर्ने क्रममा अब मन्त्रालय कार्ययोजना आइसकेपछि बल्ल त्यसमा हाम्रा आफ्ना कुराहरू भन्नु उचित हुन्छ। सरकारले जुन सम्पत्ति हडप्न खोजिएको छ त्यो कुरा फिर्ता ल्याउनुपर्छ। अनि सेयरको कुरा चाहिँ के भने खर्च अनावश्यक देखाएर नभएका कुराहरू चाहिँ सेयर बढाएर घटाएर अनि सरकारको सेयर जिरोतिर पार्ने, सम्पूर्ण सम्पत्ति हडप्ने खालको जुन तरिका अपनाइएको छ त्यो चिजलाई चाहिँ नियन्त्रित गर्नको लागि स्पष्ट कार्ययोजना आओस्।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सार्वजनिक जग्गा बेचेर कमिसन खाने प्रधानमन्त्री, मन्त्री र सम्बन्धित सबै अधिकारीहरूलाई सरकारले तत्काल छानबिनको दायरामा ल्याउनु पर्ने बताए। उनले गुठीको जग्गा, गोकर्ण रिसोर्टमा रहेको सरकारी जग्गा पनि कौडीको मूल्यमा बिक्री वितरण हुने काम गरिएको भन्दै आपत्ति जनाए।
यो के गोकर्ण रिसोर्टको 3000 रोप्ने जग्गा पनि यसरी नै गएको छ त, कब्जा गरिरहेछ कसले हो सरकारी सम्पत्ति। अनि यसरी भाडामा दिने भन्दै पछि बिक्री गर्ने, त्यसकारण यसको छानबिन हुनु पर्यो। सबै उहाँहरूलाई थाहा छ, मन्त्री भएकाहरूलाई, प्रधानमन्त्री भएकाहरूलाई, अनि तुलु तुलु हेर्ने अनि यो देश यो अवस्थामा पुर्याउने। त्यसकारण सबै प्रधानमन्त्रीहरू योभन्दा अगाडिकोलाई बयान लिनुपर्छ र सम्बन्धित मन्त्रीहरूलाई बयान लिनुपर्छ, सम्बन्धित अधिकारीहरूलाई बयान लिनुपर्छ।
सांसदहरूले सो जग्गा घोटाला प्रकरणमा संलग्न देखिएको तत्कालीन प्रधानमन्त्री र पर्यटन मन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्।